2081 सालको विजयादशमी पर्वको पूर्व सन्ध्यामा हामी आज मात्रै घटस्थापना जुन दिन कार्यक्रम यहाँ रेकर्ड भइरहेको छ, घटस्थापनाको करिब करिब कार्य सम्पन्न गरिसकेका छौँ। आश्विन महिनाको दुईटा ठुला पक्षहरू, एउटा कृष्ण र अर्को शुक्ल। कृष्णमा हामीले पहिले पितृको उपासना गऱ्यौँ, किन भन्दाखेरि देवदेवीको उपासना पूर्व पहिले पितृ बुझाउनु पर्ने हुन्छ। त्यो लामो पर्व थियो 15 दिनको। पितृहरूबाट यथाशक्ति हामीले आशीर्वाद पायौँ होला र त्यसपछि लगत्तै प्रतिपदादेखि घटस्थापना आरम्भ भएको छ। घटस्थापनाको शाब्दिक अर्थ रहन्छ स्थापना गर्नु, अर्थात् त्यसको लागि संस्थापन अथवा बीज रोपण अथवा जौ माने मकै गहुँ जे जमरा राख्छौँ चोखो बालुवामा, कलश थालीमा प्रतिमासहित कुश इत्यादि अर्घ फलफुल अथवा चाहिँ नि त्यसको मन्त्र सिद्धि गरेर अब दसैँ कोठामा बसेर कर्ता सत माने उसको शुद्ध आसनी सहित पूजा आजा र यो सप्तशती पाठ यथाक्रमले यो क्रम भइसकेको सन्दर्भ छ। र अब यसमा चाहिँ खास गरी नौ दुर्गाका विविध नामहरू छन्। पूर्ण नाम चाहिँ 33 कोटीभन्दा बढी, त्यसमा पनि असाध्यै धेरै नाम चाहिँ नि अझ लाखौँ, त्यसमा पनि 9 चाहिँ प्रमुख हुन्। प्रथम दिन, पहिलो दिन आश्विन शुक्ल प्रतिपदाको दिन यहाँको प्रश्न अनुसारै जुन दिन घटस्थापना गरिन्छ शिलापुत्री अथवा शैलपुत्रीको उपासना गर्दै, दोस्रो दिन द्वितीयाको दिन जीवनको 2 दशक सरस्वती पूजाको आरम्भको प्रत्येक ब्रह्मचारिणीको पूजा हुन्छ, उपासना हुन्छ त्यहीँ नै जहाँ हामीले मूर्ति पूजा गऱ्यौँ देवीको, सिंहवाहिनी देवी, मधुकैटभनाशिनी देवी र शास्त्रले ब्रह्मादि गरेका देवताहरूले यो चाहिँ नि देवीलाई सृष्टिको उषाकालमै विशेष चाहिँ नि उपासना गरेको र असुरहरूबाट प्रताडित भएका देवताहरूले आफ्नो शक्ति सञ्चय गरेर तमाम देवताहरूलाई साथ दिएको प्रतिफल र त्यसको सम्झना स्वरूप नै विजयादशमी हो, जो हर्ष बढाइ हुन्छ, उल्लास हुन्छ, आशीर्वाद दिने क्रम पनि रहन्छ। र त्यसमा नौ दुर्गाको विशेष उपासना गर्दा 9 दिनसम्म लगातार उपासना पूजा हुन्छ, बिहानदेखि क्रमशः मध्याह्नमा र बेलुका साँझ पनि। कपुरको आरती नभए हुन्न, डमरू, नौसुते बत्ती, किताब हातमा लिएर पाठ गर्नु हुँदैन। ऐम ह्रीम क्लीम चामुण्डाई बिचे मन्त्र हो। र देवी भागवत यसको पहिलो वन्दनामा नै देवी भागवतले के चाहिँ नि यो प्रण गरेको छ र स्तुति वन्दना गरेको छ भन्दाखेरि सृष्टौ या सर्गरूपा जगतपनविधौ पालनीया च रौद्री समाहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथौ तदनु भगवती वैखरी वर्णरूपा शाश्वत वाचन प्रसन्ना विधेरी गरिसा राधितालम करोतु भनेर देवी भागवतले पहिलो वन्दना गरेको छ। यसको अर्थ लामो छ, मैले छोटकरीमा भन्नुपर्दाखेरि तमाम सृष्टिको उषाकालमा देवी प्रसन्न भएर सम्पूर्ण देवताहरूलाई प्रसन्न पारेर दिग्विजय असुरले गरेको राज्य फिर्ता गरेर त्यो प्रशंसा स्वरूप उनले असुरमाथि विजय प्राप्त गरेर देवासुर सङ्ग्रामबाट देवताहरूलाई सुरक्षित राखेको विजय उत्सव नै हो वास्तवमा। र यहाँको हजुर,
यो घटस्थापनाकै दिन हामीले जमरा राख्नु चाहिँ किन?
अब वास्तवमा मैले अघि भने नि, शब्दले स्थापनाको कुरा गर्छ नि। हाम्रो शरीर भनेको पूर्ण कलियुगको भनेको शतायु हो, 100 वर्ष है। दशौँ दिन यो चाहिँ जीवनको 10 दशक हो। 10 दशक भने 100 इयर्स, पूर्ण आयु 100 वर्ष। सिद्धि प्राप्त गर्नको लागि 9 दिन सिद्धिदात्रीको पूजा गर्नु पूर्व महागौरी अष्टमीको पूजा, त्योभन्दा पूर्व सप्तमीमा कालरात्रि पूजा उपासना, त्योभन्दा पूर्व जीवनको 5औं दशक 50 को समय त्यसको चाहिँ नि बिम्बात्मक रूपमा स्कन्द माताको पूजा, त्योभन्दा अगाडि हाम्रो शरीर कुत्सित पेट रूपी यो अन्डाकारको पेट यति भरण पोषण गर्न चाहन्छ, आफ्नो परिवार बचत वृद्धि इत्यादि, यो 40 को दशकसम्म यो रहिरहन्छ, 50 दशकसम्म। र यसको चाहिँ नि कुत्सित रूपी अन्डा रूपी यो शरीरको भरण पोषणको लागि त्यस्तै खालकी देवी कुष्माण्डाको पूजा चौथो दिन। र तेस्रो दिन चाहिँ नि अब सिप ज्ञान प्राप्त भइसकेपछि त्यसको विजय प्रचार प्रसार जुन अहिले पनि भइरहेछ चन्द्रघण्टा देवीको पूजा र त्योभन्दा पहिलो अर्थात् दोस्रो दिन ब्रह्मचारिणी भनेको महासरस्वतीको पूजा। र अब तपाईँको मेजर प्रश्नमा पहिलो दिनको कुरा जाउँ है त। शैलपुत्री, शिलापुत्री, शिला भनेको के? ढुङ्गा। हाम्रो शरीर केले बनाएको छ? जड पदार्थ, यो माटोले बनाएको छ शरीर, पञ्चतत्व र शरीर र यो सूक्ष्म ब्रह्माण्ड पनि जेबाट बनाएको छ हाम्रो शरीर पनि त्यसैबाट बनाएको हो। र सम्पूर्ण यो चाहिँ नि ब्रह्माण्ड गोलाकारको छ, हाम्रो शिर गोलाकारको छ, हाम्रो पेट गोलाकारको छ र त्यसको प्रतिबिम्ब स्वरूप स्थापना गर्नु पर्यो, बालक जन्मनु पर्यो, जन्मनुभन्दा अगाडि बीजरोपण गर्नु पर्यो, उर्वर भूमि चाहियो, त्यसको हिसाबमा बालुवा चोखो राखेर घडा थापना, घट स्थापना भने के भने घडा स्थापना, जीवन पनि घडा नै हो, यो ढल्छ पक्कै हैन, निश्चय पनि। र 10 वर्षको अथवा 10 दशांश 100 वर्षको पूर्णताको प्राप्तिसँगै सिद्धिदात्री पूजा, 90को दशकको आफ्नो चाहिँ कीर्ति, त्यो वैभव, आफ्नो खुबी क्षमता, नवदुर्गाको उपासना गरेर पूर्ण शक्ति सञ्चय गरिसकेपछि भोलि चाहिँ नि अब दशमीको पूजा आराधना गरेर तपाईँ हरेकलाई चाहिँ नि देवतालाई पितृलाई टीका लगाइदिने, देव दान गर्ने, अर्पण गर्ने र आफ्ना आफ्ना चाहिँ नि अनुज पुस्तालाई अथवा आफन्तलाई, गुरुलाई, भान्जा भान्जीलाई, आफन्तलाई, इष्टमित्रलाई होइन, छरछिमेकलाई, समाज अभियन्ताहरूलाई, सामाजिक सेवामा अभिरुचि राख्ने सबैलाई होइन, यो चाहिँ नि प्रसाद दिन क्षमता प्राप्त गराउने सन्दर्भमा त्यो क्षमता कति बेला प्राप्त हुन्छ त भन्दाखेरि तपाईँले शैलपुत्रीदेखि अघि नाम लिएँ नि मैले 9वटा, त्यो नाम क्रमशः उपासना गर्दै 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 गएपछि 9औं दिनको दिन एकदमै क्लाइमेक्स उत्कर्षमा पुगिसकेपछि सिद्धिदात्री, सिद्धि प्राप्त भइसकेपछि तपाईँको वचन अब आशीर्वाद दिन योग्य भयो। तपाईँले दिएको शिरमा चाहिँ तपाईँले दिएको जमरा लगाउन तपाईँ योग्य हुनुभयो, क्वालिटी प्राप्त भयो नि तपाईँलाई। यो चाहिँ एउटा गृह कार्य हो। तपाईँ सक्षम हुनुको लागि, जस्तो पाइलट बनेर प्लेन चढाउनुको लागि he should be totally able होइन त, ड्राइभर हुनको लागि अथवा राष्ट्र हाँक्नको लागि एबिलिटी हुनु पऱ्यो नि त होइन। त्यो सम्पूर्णको चराचर जगत सञ्चालन गर्न पनि सक्षम बनाउने देवतालाई जुन देवीले हो नि, त्यो दैवी शक्ति ऊर्जा दिने, त्यो ऊर्जा दिने देवीलाई प्रसन्न गराएर तपाईँ पोटेन्सियल र काइनेटिक पावरले पूर्ण भइसकेपछि तपाईँ आशीर्वाद दिन योग्य हुने पूर्व अभ्यास हो यो विधि निश्चय नै।
त्यसको लागि पनि विधि हुन्छ होला नि गुरु, कसरी अलिकति विधि बताइदिनुहोस् न।
अब विधिको क्रममा चाहिँ अब बिहान भइसक्यो। बिहान चाहिँ पहिले आज के थियो भन्दाखेरि आज जुन कार्यक्रम हामी रेकर्ड गर्दै थियौँ घटस्थापनाको पहिलो चाहिँ हाम्रो समय चाहिँ शुभ बेला थियो 7:15 7:30 बजीभित्र। त्यो सबैलाई अनुकूल भएन। पञ्चाङ्ग निर्णायक समितिले विधिपूर्वक 9 चान्चुनको दियो, तर त्यो उद्वेलित अवस्था थियो।
9 16को
उसले के गरिदियो I don't know, मलाई थाहा छैन। तर 11 बजेदेखि 2 बजेसम्मको बेला अति उत्तम शुभ र अमृत बेला हो। When you like to do anything, क्या तपाईँले केही काम गर्नु पर्यो भने तपाईँले सामान्य चाहिँ त्यो चाहिँ पञ्चाङ्गका त्यो चाहिँ विधिमा गएर समय कस्तो छ भनेर you can calculate, you can see, तपाईँले वाच गर्न सक्नुहुन्छ। तपाईँले शुभ बेलामा गर्नुभयो तपाईँको काम शुभ हुन्छ, प्रगति राम्रो हुन्छ। अशुभ बेलामा गर्नुभएको भने कुनै काम पनि राम्रो हुँदैन। अब विपत्तिको घडी त हामी पूर्व अभ्यासमै छौँ। दसैँको पूर्व सन्ध्यामा हामीलाई पुरै सर्लक्कै पुरै निलिसकेको अवस्था छ होइन। हामीले आपद विपदलाई त हामीले एक ठाउँमा राखेर, खोपामा राखेर हामीले नचाहँदा नचाहँदै यो देवीको उपासना गरिरहेछौँ। तपाईँ हाम्रो आँखाबाट बलिन्द्र धारा आँसु बर्सिरहेछ। राज्यको के कस्तो भूमिका छ त्यो हामीले जान्दैनौँ, थाहा छैन। अभिभावकत्व तपाईँले घर मुलीले घरको संरक्षकत्व गर्नुपर्छ भने जस्तै अब यो दसैँमा पनि राष्ट्रिय पर्व हो यो। र हनुमान ढोका लगायत मल्ल वंशबाट जुन यो अत्यन्त उत्कर्षका साथ यो चाहिँ दसैँ पूजाको आरम्भ भयो, त्यो चाहिँ नि गोपालराज वंशावलीदेखि लिएर यो चाहिँ नि यो मल्लकालहरूबाट विधि विधानबाट सुरु भएकोमा अब हनुमान ढोकामा, घरमा, तपाईँको मठ मन्दिरमा के कस्तो प्रक्रिया विधि छ हामी त्यसको फलोअप गर्न हामी सकिरहेका छैनौँ। को चाहिँ ठिक को बेठिक त्यो हामीलाई त्यो पनि फुर्सद छैन। यति हो कि राष्ट्रले अलिकति दिलचस्पी दिएको अवस्था चाहिँ छैन। तपाईँले नचाहँदा नचाहँदै धर्मनिरपेक्ष गरिसक्नुभयो। मन्दिर मन्दिर तपाईँ धाउनुहुन्छ, तर तपाईँले लेखेको रातमा बनाएको संविधानमा तपाईँको देवत्व नाश हुने गरी धर्मनिरपेक्ष भनिसक्नुभयो र 72 पछि देशमा जे जस्तो घटनाहरू भएका छन् र हिजो अस्तिको विपत्तिको पूर्व सन्ध्यामा साउनमा चाहिँ तपाईँको दोलखाको भीमसेनलाई किन पसिना आयो, हनुमान ढोकाको कुमारी यात्रामा कुमारीको रथ किन ढल्यो, त्यससँगै बसेका गणेशको चाहिँ त्यो चाहिँ गणेश किन चाहिँ आँसु आयो र प्लेन क्र्यास कसरी भयो, अब पनि सम्भावना छ अझै हवाई दुर्घटनाको यो दशैं तिहारको बिचमा। र अहिले गएको चाहिँ यो देशैभरिको पीडा तपाईँको कति छ, यो चाहिँ दैवी भाषा नबुझेर, दैवी महत्त्व नबुझेर, देवता नबुझेर र चाहिँ यो कपोल कल्पित चाहिँ एउटा ठगी खाने भाँडो भन्ने राज्यले सोचेको हुनाले राज्यबाट सञ्चालित मेसिनरी अहिले डिफङ्सन भएको अवस्था छ र मानेको अवस्था छैन। र चाहिँ के अरे भन्दाखेरि अब बलि प्रथा ठिक थियो कि थिएन, कैयौँ राँगा बोकाहरूको बलि मात्रै दिएर देवी प्रसन्न हुन्नन्। वास्तवमा विधि प्रक्रिया चाहिँ देशले पुर्याएको छ कि छैन, तर हामीलाई चिन्ता भने तपाईँले पुर्याउनु पर्यो, मैले पुर्याउनु पर्यो, मेरा आफन्तले पुर्याउनु पर्यो। बिहान चाहिँ नि घटस्थापना अमृत बेलामा जब गर्नुभयो त्यहाँ चोखो बालुवा चाहियो, रातो कपडा चाहियो, गणेशको पूजा चाहियो, अहर्निश बत्ती बाल्नु पर्यो, 24 घन्टासम्म बत्ती ननिम्ने गरी राख्नु पर्यो, देवीलाई नौसुते बत्ती बाल्नु पर्यो, शङ्ख घण्टको त्यहाँ पूजा हुनु पर्यो, आवाज चाहियो किन पितृपक्षमा शङ्ख घण्ट बजेन। त्यसपछि तपाईँको आसनै शुद्ध हुनु पर्यो, तपाईँको दिशा पूर्व दिशा उत्तर दिशा कता फर्किने त्यो शुद्ध हुनु पर्यो, प्रतिमा राख्नु पर्यो, प्राण प्रतिष्ठा भर्नु पर्यो, देवीलाई उपासना गर्नु पर्यो त्यहाँ I'm ह्रीम क्रीम चामुण्ड, यो चाहिँ पूर्व अथवा उत्तर तपाईँको असाध्यै त्यहाँ सम्भव छैन भने you can होइन face to the western also, पश्चिमतिर पनि सक्नुहुन्छ, तर प्राथमिकता तपाईँको उत्तर र पूर्व ईशान नै हो।
कुन दिशा ठिक हो गुरु?
र देवी जब चाहिँ तपाईँले घरमा राख्नुहुन्छ देवीका फोटा, त्यो चाहिँ खड्ग त्रिशूलधारी हतियारधारी देवी, खड्ग वाहिनी अथवा त्रिशूलधारी यस्तो देवीको चाहिँ फेसिङ जहिले पनि दक्षिण गरेर राम्रो हुन्छ। अरू सौम्य सरस्वतीको तपाईँले फोटो राख्दाखेरि पूर्व पश्चिम फर्काउनुपर्छ भने जसको हातमा हतियार छ नि, मधुकैटव नाशिनी देवीको हातमा त यो रक्त पिपासु ललकारेको र हातमा हतियार लिएको र एकदम चाहिने त्यो सिंहमाथि चढेकी देवी हुनुहुन्छ नि, र उनको चित्र मूर्तिहरू राख्दा जहिले पनि दक्षिणपट्टि फर्काएर राख्नुपर्दछ। अब हामीले पूजा त त्यसको नि गर्छौँ, तर सौम्य पूजा गर्छौँ, सौम्यमा मूर्ति हुन्छ, मूर्तिलाई प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ, त्यसमा ओम अष्टादश भुजाय नमः भन्न सक्नुहुन्छ, ओम ऐं ह्रीं क्लीं चामुण्डाय भन्न सक्नुहुन्छ। दोस्रो दिन चाहिँ के त भन्दाखेरि ब्रह्मचारिणीको पूजा हुन्छ, त्यो सरस्वतीको पूजा हो। सरस्वती भनेको विज्ञानको स्रोत हो र चाहिँ तपाईँको मस्तिष्कको उपादेयता हो। तपाईँको विवेक र बुद्धि जसले ठिक ढङ्गसँग प्रयोग गर्न चाहन्छ उसले सरस्वतीको उपासना नगरी सुखै छैन। र एप्लाइड साइन्स जब विज्ञानमा गइसकेपछि तपाईँको चन्द्रघण्टा देवीको पूजा हुन्छ तेस्रो दिन। तेस्रो दिन भनेको तपाईँलाई अघि मैले भने नि, यो चाहिँ 30 वर्षको उमेर हो क्या। 30 वर्षको उमेरमा मान्छेले बाटो देखिसक्छ, यानहरू उडाउन थाल्छ, मिसाइलहरू छोड्न थाल्छ, अनि के के विज्ञता क्षमता देखाउन थाल्छ होइन। त्यो चाहिँ चन्द्रघण्टा भनेको के त भने घण्टाको आवाजसहित उसले आफ्नो योग्यताको प्रचार प्रसार पनि गर्न थाल्छ, उसले जानेका कुराहरू अरूलाई सिप सिकाउन थाल्छ, प्रयोग पनि गर्न थाल्छ।
हामी क्रमशः जानेछौँ होइन, पहिलो दिन दोस्रो दिन भनेर।
हो, हजुर हजुर हजुर।
म पहिलो दिनमै छु अझै पनि होइन, पहिलो दिनको कुरा गरौँ, त्यसपछि दोस्रो तेस्रो गर्दै हामी दशौँ दिनसम्म जानेछौँ।
अब यस्तो छ, पहिलो दिनको चाहिँ अब मोटामोटी हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि पहिलो दिनको कार्य अब यो वर्षलाई चाहिँ करिब करिब सकिसकेको अवस्था छ। यो कार्यक्रम बेलुका प्रसारण भयो भने आरतीको कुरा हो, नौसुते बत्ती चाहिन्छ, कपुर चाहिन्छ, डमरूको चाहिँ चाहिन्छ होइन।
हजुर।
स्थापित स्थापना एव अङ्कुर गर्ने र त्यसलाई चाहिँ अघिल्लो दिनदेखि नै भिजाएको जौ मकै गहुँको टुसा उम्रिने गरी त्यसलाई चाहिँ राम्रोसँग विधि विधानले राख्ने हो, सङ्कल्प गर्नुपर्छ। प्रायश्चित गोदान सोदान गरेर गणेश स्थापना गरेर गर्नुपर्ने हुन्छ। यद्यपि हाम्रो यो कार्यक्रम अलिकति ढिला भएको हुनाले यो पहिलो दिन हाम्रो समापन भइसकेको अवस्था छ।